दर्शकवृन्द, अब हामी प्लाज्मा बैंकको स्थापना गरिनुपर्छ भन्ने हाम्रो पनि अभियान छ र यसैगरी प्लाज्मा थेरापीबाट कोरोना सङ्क्रमितहरूको उपचार पनि भइरहेको छ देशका विभिन्न अस्पतालमा र यो एउटा प्रभावकारी रूपमा यसलाई हामीले सदुपयोग गर्न सकियो भने र यसलाई सहजीकरण गर्न सकियो भने प्लाज्मा थेरापीबाट पनि कोरोना सङ्क्रमितहरूको धेरैको ज्यान बच्ने कुरा आइरहेको छ र यसै अभियानमा हामी लागिरहेका छौँ। प्लाज्मा थेरापी भनेको कोरोना सङ्क्रमित भएर निको भइसकेका व्यक्तिमा विकास भएको एन्टिबडी जुन रगतमा पाइन्छ र त्यही रगतबाट प्लाज्माबाट अब थप सङ्क्रमितहरूको उपचारका निमित्त प्रयोग गर्ने एउटा पद्धति हो र यही पद्धति प्रयोग गरिरहनुभएका एकजना विशेषज्ञ डाक्टर, रक्त सञ्चार विशेषज्ञ डाक्टर विपिन नेपालसँग हामी यसको बारेमा कुराकानी गर्नेछौँ। प्लाज्मा बैंकको स्थापना गर्नलाई के गर्न सकिन्छ, त्यसै गरी केन्द्रीय रक्त सञ्चार सेवा नेपाल रेड क्रसका निर्देशक डाक्टर मनिता राज कडिकारसँग पनि हामी कुराकानी गर्नेछौँ र प्लाज्मा बैंकलाई स्थापना गरेर प्रभावकारी ढङ्गबाट कोरोना सङ्क्रमितको उपचारका निमित्त सहजीकरण गर्न सकिन्छ भन्ने हाम्रो यो अभियान हो। यतिखेर डाक्टर विपिन नेपाल जो रक्त सञ्चार विशेषज्ञ हुनुहुन्छ उहाँहरू प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। डाक्टर नेपाल नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, अब यहाँहरूले प्लाज्मा थेरापीमा राम्रो काम गरिरहनु भएको छ भन्ने खबर आएको छ, हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न के गरिरहनु भएको छ?
अहिले हामीले प्लाज्मा भनेको चाहिँ भन्नुभएको कोभिड निको भइसकेको बिरामीको कस्तो हुन्छ भने एन्टिबडिजहरू डेभलप हुन्छ, रोगसँग लड्ने क्षमता डेभलप हुन्छ।
हजुर।
हो, त्यो क्षमता एन्टिबडिजलाई निकालेर प्लाज्मामा हुन्छ जुन एन्टिबडिज, त्यसलाई निकालेर अर्को जुन क्रिटिकली इल पर्सनलाई दिनुलाई नै कन्भलेसेन्ट प्लाज्मा थेरापी भनिन्छ। त्यही त्यसको लागि हामी अहिले काम गर्दैछौँ।
अनि यहाँहरूले अहिलेसम्म कति बिरामीको यसरी उपचार गर्नुभयो, अहिलेको अवस्था के हो, प्लाज्मा थेरापीको उपचारको अहिलेको नेपालमा स्थिति के हो?
अहिलेसम्म भर्खर यो क्लिनिकल ट्रायलकै विषय हो, अहिले भर्खर भर्खर सुरु भएको छ, 8-10 दिन भयो यसको सुरुवात गर्न थालेको।
हजुर
हामीले प्रोटोकल बनाएर प्रपोजल सुरु गरेको चाहिँ हामीले 2 महिना अगाडिदेखि नै हो।
हजुर
अब त्यसको स्वास्थ्य अनुसन्धान परिषद र हामी मिलेर एउटा प्रोटोकल बनायौँ, त्यही अनुसार काम गर्दैछौँ।
हजुर।
त्यो चाहिँ अहिलेको हालसालको स्थितिमा 12-15 जना पेसेन्टको लागि भयो। अब त्यसको आउनलाई, त्यसको रिजल्टहरू आउनलाई त केही समय लाग्छ, अनुसन्धानले नै देखाउँछ।
ए अहिले 12-15वटा बिरामीको निमित्त तपाईँहरू यो प्रयोग गरिरहनु भएको छ यो क्लिनिकल परीक्षणका लागि।
हजुर,
र अब हामीले पनि, अब यहाँहरूले पनि एउटा विषय हामीले हिजो डाक्टर अञ्जनी कुमार झासँग पनि कुराकानी गऱ्यौँ प्रत्यक्ष जोडिएर, उहाँले तपाईँको नाम पनि लिइरहनु भएको थियो डाक्टर विपिन नेपालजी। अब के गर्न सक्छौँ त हामीले, अब अहिले निको भएर कोरोना सङ्क्रमणबाट निको भएर घर जानुभएका व्यक्तिहरूको रगतको प्रयोग गर्नलाई यसको सहजीकरण गर्नका निमित्त प्लाज्मा बैंकको स्थापना गर्न सक्छौँ भन्ने अवधारणा पनि आइरहेको छ। यसको सम्भावना र यसका लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
प्लाज्मा ब्याङ्कको अवधारणा त एकदम राम्रो हो होइन।
हजुर
अब त्यो फाइदा पनि धेरै हुन्छ। अब जस्तै बिरामी पहिले चाहिँ कस्तो स्थिति छ भने कसैले माग्नुभयो, कोही डक्टरले माग्नुभयो, तब मात्र हामीले डोनरहरूलाई खोजेर दियौँ।
हो
त्यसमा चाहिँ एक दिन लाग्छ होइन, 12 घन्टा 5 घन्टासम्म लाग्छ।
हजुर
अब डोनरहरूले स्थिति आउँदैन। अब प्लाज्मा ब्याङ्कको अवधारणामा चाहिँ कस्तो हुन्छ भने अलरेडी निको भइसकेको बिरामीको निकालेर, रगत निकालेर प्लाज्मा ब्याङ्कमा राखिन्छ।
हजुर
त्यो चाहिँ प्लान हुन्छ भने 1 वर्षसम्म चाहिँ काम लाग्छ। त्यही भएर त्यस अप्ठ्यारो छैन। 1 वर्षसम्म काम लाग्ने प्लाज्मालाई निकालेर राख्दाखेरि जहिले बिरामीलाई चाहिन्छ त्यही समयमा, उपयुक्त समयमा हामीले 1 देखि 2 घन्टाभित्रमा उपलब्ध गराउन सक्यौँ भने होइन, त्यसले राम्रो देखाउन सक्छ।
हजुर
त्यही भएर प्लाज्मा ब्याङ्कको अवधारणा त एकदम राम्रो हो। तर हाम्रो परिप्रेक्ष्यमा अहिले मेरो नलेजमा चाहिँ कस्तो छ भने
हजुर
डोनरहरूलाई खोज्ने, फोन गर्ने होइन, एनएचआर कोअर्डिनेट गर्ने, सबै गर्दाखेरि चाहिँ टाइम कन्ज्युमिङ भइरहेको छ।
हो हो
अनि अर्को डोनरहरूलाई खोज्नलाई पनि डोनरहरू पनि नमान्ने स्थिति छ अहिलेको, अहिले लकडाउनको स्थिति छ, कहाँबाट आउने, हस्पिटलमा आएर कहिले दिने हो। त्यसलाई चाहिँ अझ सहजीकरण गर्नलाई चाहिँ एउटा कोअर्डिनेटर राखेर होइन, ल्याउने लग्ने व्यवस्था गरिदिएर बिरामीलाई त्यो कुनै अब जस्तै केन्द्रीय रक्त सञ्चार हुन्छ कि ग्रान्डी कुनै अब जुन सुलभ अस्पतालमा गएर प्लाज्मा ब्याङ्कको चाहिँ हामी गर्न सक्छौँ।
हजुर हजुर
अब
डाक्टर नेपाल, एउटा कुरा, हामीसँग अहिले थुप्रै कोरोना सङ्क्रमितहरू जो होम आइसोलेसनमा बसिरहनु भएको छ, जो अहिले अस्पतालहरूमा आइसोलेसनमा बसिरहनु भएको छ र उहाँहरू निको हुँदै हुनुहुन्छ, उहाँहरू हाम्रो सम्पर्कमा आउनुभएको छ। निको हुँदै गर्दाखेरि म रगतदान गरेर जान्छु भन्नेहरू पनि हुनुहुन्छ होइन? अब अहिले तपाईँले अघि भन्नुभएको अहिले लकडाउन यो निषेधाज्ञाको कारणले घर गइसकेका बिरामीलाई फेरि रक्तदान गरेर आउनको लागि अप्ठ्यारो पर्यो होला।
हजुर
अहिले त्यो खालको अवधारणा बनाइहालौँ न। अहिले जो जो उपचार गरेर निको हुँदै घर जाने परिस्थितिमा हुनुहुन्छ उहाँहरूको रगत लिएर उहाँहरूले दान गरेर घर पठाउने व्यवस्था गर्न थाल्यौँ भने यो अवधारणालाई अलिकता अलिकता अझै प्रभावकारी बनाउन सकिन्थ्यो कि?
एकदम धेरै सकिन्थ्यो, तर अब अहिलेको अवस्थामा होइन ग्रान्डी अस्पतालले मात्र मैले यहाँ मात्र सुरु भइरहेछ होइन। अब जस्तै टिचिङ हस्पिटलमा दुईटा सुरु भयो अस्ति दुईचोटि, अब यस्तै गरेर केन्द्रीय रक्त सञ्चार या अरू कतै ठाउँमा भयो भने जहाँ सर्वसुलभ ठाउँमा छ डोनर गएर देखिन्छ।
हजुर हजुर।
र त्यसको लागि दुई चारवटा कुरा छ होइन, प्रोटोकलहरू हुन्छ। डोनर कस्तो खालको डोनर खोज्ने भन्दाखेरि जस्तै पोजिटिभ भएर या 29 हुनु पर्यो या नेगेटिभ PCR negative भएर सिम्टम्स फ्री, सिम्टम्स नभएको 14 दिन हुनु पर्यो। त्यस्तो डोनर गर्दाखेरि होइन अब अहिलेको अवस्थामा ग्रान्डी अस्पताल, टिचिङ अस्पतालमा यहाँ गएर सम्पर्क गर्न सकिन्छ।
ए ए
हामीसँग यति सुविधा छ कि हामी 2000वटा प्लाज्मासम्म राख्ने हाम्रो क्यापेसिटी छ अहिले एउटा सानो हस्पिटल।
हजुर हजुर। मलाई अलिक स्पष्ट भनिदिनुहोस् त हाम्रा दर्शकहरूको लागि, जस्तै कोरोना पोजिटिभ भएर नेगेटिभ आइसकेपछि नेगेटिभ आएको 14 दिनपछि मात्रै त्यो प्लाज्माको प्रयोग गर्न सकिने हो?
म भन्छु है कस्तो हुन्छ भने कोभिड PCR positive देखियो, त्यसको के अरे नेगेटिभ गरेको छैन भने, नेगेटिभ टेस्ट भएको छैन भने 29 दिनपछि है।
हजुर हजुर।
त्यसले चाहिँ कस्तो गर्नुपर्छ भने एकचोटि पोजिटिभ आएपछि नेगेटिभ टेस्ट त आउनै पर्छ, त्यसपछि मात्र डिस्चार्ज हुन्छ या केही हुन्छ होइन। अब नेगेटिभ आएको सिम्टम्स नभएको 14 दिनपछि भन्दाखेरि हामीले यसरी बुझ्दा हुन्छ, 14 दिन चाहिँ सिम्टम्स भएको, PCR भएको, पोजिटिभ भएको पिरियड, अर्को 14 दिन चाहिँ सिम्टम्स पिरियड। यसरी गर्दाखेरि लगभग लगभग 28-29 दिनमा चाहिँ हामीले दान दिन सक्छ। अब त्यो पनि कहिलेसम्म दान दिन सक्ने भन्ने अहिलेसम्म त्यस्तो प्रोटोकल त देखिएको छैन, तर बाहिर भएको बाहिर विदेशहरूमा गरेको प्रोटोकल अनुसार चाहिँ 45-50 दिनसम्मको, 30 दिनदेखि लिएर 50 दिनसम्मकोमा चाहिँ राम्रो एन्टिबडिज हुन्छ, जसले गर्दा चाहिँ अर्को बिरामीलाई गर्दाखेरि चाहिँ सुधार हुन सक्छ। तर 50 दिन भन्दाखेरि 50 दिनै पर्दैन, 60 दिनै भए पनि हुन्छ, 70 दिनै भए पनि हुन्छ, तर जति सक्दो छिटो। अब यही चाहिँ प्लाज्मा ब्याङ्कको अवधारणा चाहिँ एकदम राम्रो हो।
हजुर
जस्तै 30-50 दिनसम्म 20 दिनमा हामीले 1000वटा कलेक्सन गरेर राख्न सक्छौँ, 1000जना बिरामीलाई दिन सक्छौँ हो।
हजुर।
त्यही भएर चाहिँ यो सुरुवात गर्नुपर्ने चाहिँ अत्यावश्यक देख्छु।
कतिको प्रभावकारी छ अहिले तपाईँहरूले गर्दै गर्दा
हजुर,
यो प्लाज्मा थेरापी कतिको प्रभावकारी भइराखेको छ नेपालमा?
अब यस्तो छ, त्यसको त यो त क्लिनिकल ट्रायलकै विषय हो, संसारमै क्लिनिकल ट्रायलै चलिरहेछ यसको होइन।
हजुर।
भर्खर भर्खर आएको 6-7 महिना नै भयो। यो औषधि बन्ने या केही गर्ने प्रक्रिया हुने भनेको 2-3 वर्ष लाग्ने प्रक्रिया हो, क्लिनिकल ट्रायलहरू हुने विषय हो होइन। अब हाम्रो नेपालमा चाहिँ 13-14 जना 15 जनामा देखेर अहिले कस्तो स्थिति छ भन्न सकिँदैन होइन। तर पहिलो केस चाहिँ राम्रो भएको भएर अलिकति ठुलो यसले रूप लियो होइन। तर अरू देशमा हेर्ने हो भने चाहिँ कस्तो देखिन्छ भने संसारभरिको मेटा एनालाइसिस हेर्दाखेरि चाहिँ 54%सम्म यसले काम गरेर देखिन्छ। अब हिजो भर्खर एउटा रिसर्च देखिएको थियो, राम्रो 35,000 जना मान्छेमा गरेको रिसर्चमा चाहिँ लगभग 23%मा चाहिँ एकदम राम्रो इफिकेसी देखिएको छ। त्यही भएर अब अहिलेको अवस्थामा चाहिँ कुनै पनि औषधि नभए भएर अब जस्तै रेमडेसिभिर, डेक्सोनाहरू पनि कस्तो छ भने यो पनि ट्रायलकै विषय भइरहेछ कि। त्यही भएर राम्रो र सेफ्टीको लागि चाहिँ अहिलेको लागि हाम्रो जस्तो रिसोर्सलेस कन्ट्रीमा चाहिँ कन्भलेसेन्ट प्लाज्मा थेरापी नै सबैभन्दा राम्रो अप्सन हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए यसो गरौँ न डाक्टर नेपाल, हामी केही समय पछाडि केन्द्रीय रक्त सञ्चार सेवा नेपाल रेडक्रस सोसाइटीका निर्देशक डाक्टर मनिता राजकर्णिकारसँग पनि कुराकानी गर्छौँ। अहिले रक्त सञ्चार सेवाले के गर्न सक्छ यो बारेमा उहाँसँग कुराकानी गर्छौँ। तपाईँहरू पनि लागिरहनु भएको छ। तपाईँ हामी सबै मिलेर हामी चाहिँ कम्तीमा यो अभियानमा चाहिँ जो अहिले कोरोना सङ्क्रमित भएर निको भएर घर जानुभएको छ उहाँहरूलाई फेरि सम्पर्कमा ल्याउनको लागि पहल गर्न सक्छौँ। र तपाईँहरू हामी सबै मिलेर नेपाल रेडक्रस सोसाइटीसँग पनि हामी कुराकानी गर्छौँ, रक्त सञ्चार सेवासँग पनि यो प्लाज्मा ब्याङ्कको अवधारणालाई मूर्त रूप ल्याएरै छाडौँ है त डाक्टर नेपाल।
हजुर, हुन्छ हुन्छ। अनि अर्को म के भन्छु भने अहिले तपाईँको सम्पर्कमा जो आउनुहुन्छ उहाँलाई चाहिँ मसँग कन्ट्याक्ट गराइदिनु भयो भने चाहिँ मैले एटलिस्ट सुरु गर्दै गर्दाखेरि चाहिँ आजैदेखि या भोलिदेखि सुरु गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
हजुर
त्यही भएर जो तपाईँसँग सम्पर्कमा छ त्यो चाहिँ ल्याइदिइहाल्नु होला।
हुन्छ, हामीसँग सम्पर्क भएकोमा तपाईँलाई म अनौपचारिक रूपमा उहाँलाई टेलिफोन नम्बर उपलब्ध गराउँछु अनि तपाईँसँग कुराकानी गरेर आउनुहुन्छ है त।
हुन्छ, हजुर, हस्, धन्यवाद।
हस् हस्, पुनः जोडिएर हामी पछि कुराकानी गर्नेछौँ। डाक्टर विपिन नेपाल रक्त सञ्चार विशेषज्ञ हुनुहुन्छ। प्लाज्मा ब्याङ्कको स्थापनाको अवधारणालाई हामी मूर्त रूप दिने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, भारतको नयाँ दिल्ली लगायत विभिन्न ठाउँमा प्लाज्मा ब्याङ्कको स्थापना गरेर अहिले कोरोना सङ्क्रमितको उपचार भइरहेको छ र यसै बारेमा थप हामी अब कसरी यसलाई मूर्त रूप दिने, नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक डाक्टर मनिता राज कर्णिकारसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। केही समयपछि हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ र प्लाज्मा ब्याङ्कको स्थापना गरेरै छाड्नेछौँ। तपाईँ हामी सबै मिलेर जुनसुकै विकल्पको पनि सदुपयोग गर्ने यो अभियान हो। यो युद्धको मैदानमा, महामारी विरुद्धको युद्धको मैदानमा मानव सभ्यता रहँदै गर्दाखेरि यसलाई हेलचक्राइ नगरौँ, यसलाई लापरवाही नगरौँ, सम्पूर्ण विकल्पको प्रयोग गरेर युद्ध जित्नैकै लागि लडिन्छ र जितेरै छाडिन्छ। र प्लाज्मा ब्याङ्कको स्थापना हुनेछ अबको केही समयपछि। रेमडेसिभिर औषधि आइसकेको छ, त्यसै गरी निजी अस्पतालले पनि योगदान गर्नको लागि पहल भइरहेको छ र होम आइसोलेसनलाई होम हस्पिटलमा परिवर्तन गर्नको लागि पनि हामी अभियानमा कटिबद्ध छौँ। तपाईँहरूको साथ छ, माया छ, सद्भाव छ, सदाशयता छ र यी अभियानहरू सफल हुनेछन् र नेपाल र विश्वले नै कोरोना सङ्क्रमणलाई विजय हासिल गर्नेछ र यही युद्धमा छौँ हामी। सेवा सहयोग र सद्भावको 151औँ दिनमा छौँ। एम न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।